यो अहिले अस्पतालमा एउटा 200-300 रुपियाँ पर्ने सुईलाई डाक्टरले चाहिँ 10,000सम्म लिएको भन्ने कुराहरू अहिले आइरहेछ नि। जुन खालको अस्पतालमा 200-300 रुपियाँ मात्रै पर्ने सामान्य सुई लगाएको पनि डाक्टरले चाहिँ परामर्श वा सेवा शुल्ककै नाममा सर्वसाधारणले 10,000 रुपियाँ तिर्नुपर्ने विद्यमान परिस्थिति अत्यन्तै संवेदनशील र अत्यन्तै चिन्ताजनक पनि छ, होइन? एकातिर वर्षौंको कडा मेहनत, उच्च शिक्षा, विशिष्ट योग्यता अनि मानवीय जीवन बचाउने जस्तो जटिल प्राविधिक सिप आर्जन गरेका चिकित्सकहरूको क्षमता र पेशागत मर्यादाको सम्मान गर्नुपर्छ, त्यसमा कुनै पनि दुई मत छैन। चिकित्सा क्षेत्रमा लामो अनुभव र दक्षताका आधारमा सेवाको मूल्य निर्धारण हुनु स्वाभाविक नै मानिएला, किनकि त्यो विशिष्ट सिप र निर्धारण गर्ने क्षमता सबैमा हुँदैन र त्यसको आफ्नै मूल्य पनि हुन्छ। र अर्कातिर यही विशिष्टताको मूल्य जब आम जनताको आर्थिक हैसियतभन्दा पनि कैयौँ कोसौँ दूर टाढा पुग्छ, तब त्यसले एउटा गम्भीर सामाजिक र मानवीय सङ्कट पनि निम्त्याउँछ। औषधिको मूल्य सस्तो भए तापनि डाक्टरको शुल्ककै कारण मात्रै उपचार सर्वसाधारणको पहुँचभन्दा बाहिर जानुले हाम्रो स्वास्थ्य प्रणालीको एउटा ठुलो विरोधाभासलाई छताछुल्ल बनाएको छ। यस विषयको सबैभन्दा सान्दर्भिक र मार्मिक र कलिलाग्दो पक्ष भनेकै हाम्रा मजदुर र किसान र न्यून आय भएका सर्वसाधारण नागरिकहरूको दैनिक जीवनको वास्तविकता हो। आजको बजारमा दिनभरि दिनभरि कठोर मजदुरी गर्नेले बढीमा 700-800 र हजारभन्दा बढी कसैले पनि कमाउन सक्दैन। त्यही सीमित आम्दानीबाट उसले आफ्नो परिवारको कर्जो टार्नुपर्ने, छोराछोरीको शिक्षा दीक्षा र पालन पोषण गर्नुपर्ने तथा दैनिक छाक टार्नुपर्ने बाध्यता हुन्छ। यस्तो अवस्थामा केवल एउटा सुई लगाएकै वा सामान्य परामर्श लिनकै लागि 10-10 हजार रुपियाँ तिर्नुपर्ने परिस्थिति सिर्जना हुँदा त्यो रकम जुटाउन मात्रै एउटा गरिब परिवारको मानिसले महिनौसम्मको कमाइ थाती राख्नुपर्छ वा ठुलो ऋणको दलदलमा फस्नुपर्छ। यसले गर्दा भोलिका दिनमा आम नागरिकहरूले आफ्नो स्वास्थ्यको ख्याल कसरी गर्ने, बिरामी पर्दा अस्पतालमा जाने कि घरमै बसेर उपचार गर्ने कि घरमै बिरामलाई पकाइराख्ने भन्ने कुराहरू पनि सङ्कटको रूपमा निम्तिन सक्छ भोलिको दिनमा चाहिँ यो अवस्थाले, यो कुराले। जसका कारण उपचार नै गर्न नसकेर जीवन नै जोखिममा पार्ने अवस्था आउनु लोकतान्त्रिक र कल्याणकारी राज्यका लागि सुहाउँदो कुरा चाहिँ पक्कै पनि होइन होला। त्यसैले यस जटिल समस्याको समाधानका लागि अब राज्य र सरकारको प्रत्यक्ष एवं अभिभावकीय भूमिका अपरिहार्य देखिन्छ। त्यसैले सर्वसाधारण चाहिँ कसरी बाँच्ने त? सब जतै जता गए पनि सबैभन्दा ठुलो समस्या चाहिँ सर्वसाधारणलाई नै परिरहेछ। मार्का पनि सबैभन्दा ठुलो सर्वसाधारणलाई परिरहेछ। सबैभन्दा समस्या भनेको चाहिँ अहिले किसानलाई नै परिरहेछ। जताबाट गए पनि किसानलाई नै समस्या छ, जताबाट गए नि किसानलाई नै समस्या छ। त्यही भएर सरकारले यो कुरामा चाहिँ अलिकति प्राथमिकता दिएर ध्यान दियोस् है त।